मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाइको हात छ। दुई दुना चार म गरिन तयार। रोल्पाको स्टेजमा आएको छु, रोल्पाको स्टेजमा आएको छु, हजुरहरूको माया सताएको छु। चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै। यत्रो बच्चाले त केटी पट्याउँछ भने मैले किन नपट्याउनु? मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन। सबैलाई नमस्ते, सबैजना सन्चै हो? अनि आमाहरूलाई सन्चै हो? सबैजना सन्चै हो त? फेरि भन्नु पर्यो, सबैजना सन्चै हो? बिमारी हुनुहुन्छ र? अस्पताल जानुपर्छ। आज यहाँ बोलाउने अङ्कलहरूलाई म thank you भन्न चाहन्छु। सम्पूर्ण नेपाली आइदिनु भयो, अशोक दर्जीलाई हेर्न टाढाबाट आइदिनु भयो, एकदमै खुसी छु। सबैलाई नमस्ते। अनि आज म एकदमै खुसी लागिरहेको छु म। एकदमै खुसी लागिरहेको छु मलाई। हजुरहरूको माया सब पाइरहेको छु। डेली हजुरहरूको माया साथ पाइरहँ। हजुरहरूलाई पनि म माया साथ दिइरहन्छु। अझै गीत हालेर हजुरहरूलाई म खुसी पार्नेछु। हामी ढिलो गर्दिनौँ, हजुरहरूलाई पनि घर जानुपर्छ। अनि हामी हजुरहरूलाई डाइलेक्ट गीत सुनाउनेछौँ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबान करके नजर घायल बनाउने, लर्के जोबान करके नजर घायल बनाउने। हजुरहरूलाई अब हामी एउटा एआरलाई म हजुरहरूलाई पनि सोध्नेछु, एआरलाई पनि सोध्नेछु क्वेसन। एआर, आज तिमीलाई म एउटा क्वेसन सोध्छु है।
हुन्छ।
यहाँ सबैले चलाउने के थाहा छ तिमीलाई? एक थोक थाहा। यहाँ सम्पूर्ण नेपालीले चलाउनुहुन्छ एक थोक। टङ्क दाइले चलाउनुहुन्छ, आमाहरूले चलाउनुहुन्छ, दादाहरूले चलाउनुहुन्छ, बुवाहरूले चलाउनुहुन्छ, दिदीहरूले चलाउनुहुन्छ, अङ्कलहरूले चलाउनुहुन्छ, टङ्क दाइले चलाउनुहुन्छ, सम्पूर्ण नेपालीले चलाउनुहुन्छ। एउटा चिज छ, के हो थाहा छ तिमीलाई?
Bus
No, car
no, truck
no, aeroplane no, helicopter no.
त्यसो भए के हो त?
हजुरहरूलाई थाहा छ के हो? फोन होइन। हजुरहरूले चलाउने थाहा छैन यहाँहरूलाई? के हो थाहा छ? सम्पूर्ण नेपालीले चलाउने त्यहाँ त के हो थाहा छ त? एयरलाई भनौँ,
भन।
फेसबुक हो कि होइन त?
रहेछन् थाहा छ? हात्तीमा चढेर गरेर फोटो हाल्दा रहेछ। अनि कसैले त फेसबुकमा माया पनि पठाउँदो रहेछ, पाना पनि पठाउँदो रहेछ। म पनि ठुलो भएपछि पाना पठाउँछु। तपाईँहरू त ठुलो हुनुहुन्छ, पाना पठाउनुहुन्छ, आफू त सानै छु। अब म त ठुलो भएपछि यत्रो ठुलो पाना पठाउँछु, तर मोबाइलमा सानो पाना त अट्छ नि, ठुलो त अट्दैन, तर सानै पठाउँछु। अनि हजुरहरूले पनि पाना पठाउनुहुन्छ? एक दिन थाहा छ, मैले टङ्ग दाईको मोबाइलमा गेम खेलिरहेको थिएँ, म्यासेन्जरमा हेरेको भाउजूलाई पाना पठाइरहनु भएको रहेछ। मैले पठाएको देखेको थिएँ मोबाइलमा, यस्तो खोलेर हेरेको भाउजूलाई त पुरै पाना पठाइदिइरहेको स्लो मोसनमा क्या, देश खाएन त। अनि आजको हावा कस्तो लाग्यो त? आमा चिसो रहेछ, चिसो रहेछ, चिसो। अब हामी ढिलो गर्दिनौँ, एउटा डाइलग भन्छु। यार तिमी स्कुल किन ढिलो आउँछौ?
एउटा बोटको कारणले।
कस्तो बोटे यार?
बाटोमा एउटा बोट छ जहाँ लेखेको छ अगाडि स्कुल छ, कृपया बिस्तारै जानुहोस्, त्यही भएर स्कुल ढिलो आउँछु अशोक।
खै त वाह वाह। ओके, अनि मेरो डायलग चाहिँ नसुन्ने? सुनिहाल्नु। ओके, कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। मै डायलग भन्दा वाह वाह चाहिँदैन त, एकचोटि वाह वाह भन्नु पर्यो। हाँस्ने होइन क्या, वाह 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 भन्नु पर्यो क्या, हाँस्ने होइन। ओके, फेरि एउटा डायलग छ भन्छु है। माछ खान मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। तर मेरो उमेर पुगेको छ त। पहिले जत्रो थिएँ त्यत्रै छु, पहिले जत्रो थिएँ त्यत्रै छु होइन। तर मैले हाइट सानो भए पनि यत्रो बच्चाले त केटी पट्याउँछ भने मैले किन नपट्याउनु? पट्याउन सक्छु होला कि सक्दिनँ कि? पहिले पाना पठाउने रहर भनेको छु, अब हेरौँ उमेर पुगेपछि। अहिले चाहिँ स्लो मोसनमा पट्याउनु पर्ने अवस्था। फेरि मैले पट्याएको अर्कोले चोरेर भाग्दियो भने टेन्सन हुन्छ मलाई, त्यही भएर छिटो पट्याउनु पर्छ। अनि एकदम खुसी हुनुहुन्छ त? ओके, अनि आमाहरूलाई चाहिँ खुसी हुनुहुन्छ त? संसारमा सबभन्दा राम्रो को हो? कसरी थाहा भयो तपाईँहरूलाई? यति ट्यालेन्ट बाफ्रे। अनि यति ट्यालेन्ट कसरी? यहाँ जादु चल्छ कि क्या हो? हजुर आमा हामीले। ओके, पक्कै सम्पूर्ण नेपालीले सबै आउँदो रहेछ। हो, यो संसारमा सबभन्दा राम्रो हुनुहुन्छ आमा। पहिले हामीलाई आमाले संसार देखाउनु भएको थियो, माया गर्नुभएको थियो, कोखमा बोकेर हिँड्नुहुन्थ्यो, संसार देखाउनु भयो। आमाले धेरै मेहनत गर्नुभएको छ। अब हामीले मेहनत गर्नुपर्छ, आमालाई पाल्नुपर्छ। हजुरहरूले पनि आमा बाउलाई पाल्नुहुनेछ। अनि के हो यो? के करायो?
म त के गरेको फेरि, के गरेको मुखले गरेको फेरि गर्नु पर्यो। ए तिमीले त्यो चुलोमा आगोमा भात पकाउँदाखेरि गर्छ नि, हो यसरी नै फुकेको हो रहेछ, हो रहेछ। हाम्रो आमाले पहिले चुलोमा भात पकाउँदा ढुङ्ग्रोले फुक्थ्यो क्या। फेरि मैले ढुङ्ग्रो भन्नु मतलब बाँसको भनेको नि, ढुङ्ग्री खाने होइन नि फेरि त्यो। अनि एआरले मलाई केही नसोध्ने।
अशोक रक्सी चुरोट खायो भने के हुन्छ?
के हुन्छ? क्यान्सर हुन्छ, फोक्सोमा घाउ हुन्छ, गालामा घाउ हुन्छ। अनि त्यही भएर जाँड रक्सी चुरोट खानु हुँदैन। प्लिज तपाईँहरूलाई पनि हात जोडेर भन्न चाहन्छु, रक्सी चुरोट नखाइदिनु होला, फोक्सोमा घाउ हुन सक्छ, हजुरहरूको परिवार अलिक दुःख हुने हुनुहुन्छ। हजुरहरूले पनि प्लिज चुरोट नखाइदिनु होला, हात जोडेर भन्न चाहन्छु। मेरो बाबा पनि पहिले चुरोट खानुहुन्थ्यो, भन्न मतलब बिडी खानुहुन्थ्यो नि। अनि हाम्रो बाउ त खोया बिखरो पनि खान्थे। अनि हामीले टङ्क दाई रूपक दाईले भएर हामीले मेहनत गर्नुपर्छ, चुरोटहरू खानु हुँदैन। मेरो बाबुले पनि रक्सी खान्थे। अहिले हामीले टङ्क दाई रूपक दाईले मिलेर उता एयरपोर्टमा काम हालिदिनु भएको छ। अहिले बाबा सुध्रेर आमा अहिले त एक मानो भात खानु भएर यत्रो मोट्याउनु भएको छ। हामी जहिले जान्छौँ बाबालाई भेट्न। अनि हजुरहरू पनि सानोमा हुँदा लखर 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 कुद्नुहुन्थ्यो कि हुन्न थियो? म त पहिले यति चकचके थिएँ, यति चकचके थिएँ, लखर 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 कुदिरहेको थिएँ। घरि दमकमा कुद्थेँ, घरि बेलडागेमा कुद्थेँ, घरि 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 चारलीमा पनि कुद्थेँ म। तर कुदेर त जान्न थिएँ, थाकिहाल्थेँ, गाडीमा जान्थेँ। अब म एउटा गीत गाउन चाहन्छु। फेरि गीतको साटोमा डाइलग भन्न मन लाग्यो। गीत गाउँ कि डाइलग? होइन, डाइलग भन्छु अनि त्यसपछि गीत भन्छु। छप्पा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाइको हात छ। खै त वा AR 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 dialogue.
हे मान्दिनलाई मान्दिनौ, सान्दिनलाई हान्दिनौ, गुन्दुक ढिँडो पावर 24 our.
खै त वा वा आमामामामामा। यार अलिक बिस्तारो गर्नु पर्थ्यो, तर झन्डै स्टेज भाँचेको थियो। अलिक डरै रहेछ यो स्टेज, एकछिन डरै छ। के अरे? आमामा, मेरो स्वर त यार तिम्रो भन्दा कडा छ त। अब हेट मलाई जित्दिरहेको बफे। एकछिन एकछिन एकछिन, यहाँको नाम के अरे? रोल्पा। रोल्पाको स्टेजमा आएको छु, रोल्पाको स्टेजमा आएको छु, हजुरहरूको माया सपाएको छु, हजुरहरूको माया सपाएको छु, आमाहरूको माया सपाएको छु, बुवाहरूको माया सपाएको छु, दिदीहरूको माया सपाएको छु। त्यति साटैमा अङ्कलहरूको पनि माया साथ पाएको छु, अङ्कलहरूको माया साथ पाएको छु, अङ्कलहरूको माया साथ पाएको छु, भाउजूहरूको माया साथ पाएको छु, पक्कै सम्पूर्ण नेपालीको माया पाएको छु। ए म दिदीहरूको पनि माया पाएको छु। एयरले भनिरहेको छ, अघि मैले दिदीहरूको माया साथ पाएको छु भनिरहेको छु, एयर खै त दिदीहरूको माया साथ पाएको भनिरहेको छ। यार कानमा केही हालेको छ कि हेर्नु? ए रहेनछ, अलिक त धुन्दै गर्दा उयो भयो कि क्या हो। अब हामी ढिलो गर्दैनौँ, एउटा डाइरेक्सन गीतमा लाग्छु। हिमालको हिउँ आलुको बिउ, मलाई माया गर्ने सम्पूर्णलाई I love you. आमामामामा क्या म्युजिक आयो है, बाफ्रे बाफ्रे कति छिटो गरेको, हाम्रो हात यति छिटो चल्दैन। खोयो ए यो त रोबोटले यस्तो गरे जस्तो भयो। अब गीतमा हो त, गीत दुई दुना एयरको फोटो पाउँछ। बुझिदेऊ न मनको कुरा आज, खै त हल्ला, मलाई धेरै माया गर न, बज्यो बज्यो बज्यो। अनि उहाँ यताको सुतेको हो कि के हो? खै यताबाट ताली नै बज्दैन, उताबाट ताली नै बज्दैन, यताबाट ताली नै बज्दैन, सबै सुतेको हो। ओके फेरि भन्छु, यहाँको लागि ताली बजाइदिनु होला। यताको आमामा, यताको खायो होइन, अब उताको है। एकचोटि एआरको लागि जोरदार ताली बजाइदिनु होला। यताको ताली बज्यो, उताको बजेन है फेरि। अब म यतै जानुपर्छ कि क्या हो? एआरको गीत कस्तो लाग्यो एकचोटि जोरदार ताली बजाइदिनु होला। पारा यो हो नि त। तपाईँले बोले डान्स हेर्नुभएको छ? भाले डान्स ठिक कुरा भन्नुभयो, म एउटा भाले डान्स देखाउँछु है। भाले डान्स कसले भनेको? यता म त कुखुरा देखेकै छुइनँ भाले डान्स। बाफ्रे बाफ्रे बाफ्रे, ए ए आर ए ए ए, एकछिन न, के गरेको? म देखाउँछु तिमीलाई। यो बोक गर त, यो माइक यता ल्याऊ ल, गर। एकछिन न, एकछिन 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 एकछिन। के गरेको यार? यो बगा, तिमी त यस्तो गरिरहेको छौ। ल छिटो एकछिन बो अब तिमी थाक्यौ, अब म बले डान्स देखाउँछु। ओके, सबैले बले डान्स हेर्नु है। तपाईँ चाहिँ ढुकचुकु ढुकचुकु बजाउनु, फेरि फास्टमा गर्नु होला नि सोलोमा गर्नु। ल भाले डान्स। के बजाएको यो? यो कहाँको सूचक हो?